सब गाइस, के छ हाम्रो गाइसहरूको? कस्तो देखाएको छ मलाई? बिहान उठ्ने बित्तिकै आइदिएको है। नोइज त अति छ यार। सपना देखेको क्या गाइस, गणेश भगवान्ले होइन, सपनामा गणेश भगवान् आएको रे। अनि गणेश भगवान्ले यस्तो कालो मुसा पनि चढ्छस्, सानो सेतो हात्ती चढ भन्नुभयो है। त्यही भएर सपनामा देखेर एउटा सेतो ठुलो सेतो गाडी रहेछ, त्यो हेर्न आएको। फोन गरेर सोधौँ है कहाँ हुनुहुन्छ।
हजुर।
म आइपुगेँ कि सुके धाराको छ नि त्यो ओह्रालो।
ओह्रालो भनेको पल्लो हजुर पेट्रोल पम्प थाहा छ?
सुके पेट्रोल पम्प हजुर, यो सुके धारा चोक निस्केपछि चाहिँ रिङ रोड आउँछ है।
सुकेधारा चोकबाट अलिकति अगाडि आउने अनि गोपीकृष्ण हल थाहा छ हजुरलाई?
गोपीकृष्ण हल हजुर।
त्यो त पुल नकट्ने होइन, गोपीकृष्ण हलको ठ्याक्क पारिपट्टि पेट्रोल पम्प छ नि एउटा।
हजुर हजुर।
हो, त्यो पेट्रोल पम्पकै साइडबाट खोले खोले जाने। म त्यो पेट्रोल पम्पमै आउँदैछु त, यहाँ हिँड्दै म चाबेल चोकमा थिएँ, म हिँड्दै आउँदैछु तल ओह्रालो।
ए ल म आइपुगेँ ल, हस् आउँदै गर्नु, हस् हस् हजुर हस्।
ल पेट्रोल पम्पमा आउँछु म।
हेर्दैौँ न त गणेश भगवान्ले भनेको कत्रो रहेछ सेतो हात्ती है। Let's go. Okay, let's go baby. हजुर ए यतैबाट हो ल। सेतो हात्ती हेर्न आएको हामी। आमामा यहीँ रहेछ नि हौ, बवाल रहेछ नि त ल यार।
यही हो सेतो हात।
है ब्रो, कति सिटे हो?
4200 सिसी।
कलर चाहिँ पछि गरे रहेछ है।
कलर भर्खर भर्खरै गरे हो।
अँ डेन्ट पेन्ट
के भयो दाइ?
बवाल रहेछ नि ल। सेतो हात्ती कस्तो लाग्यो गाइस? ओए मैले भन्दै थिएँ टायरबाट सुरु हुन्छ मेरो भनेर है।
हात मिलाउनु
This is the tire size.
बाहिर गएको कहाँ?
अलिकति स्क्रैच भएछ, नो वरिज। यो ढोका चाहिँ एक्ज्याक्ट लागिरहेको छैन अलिकति।
लक छ दाइ गाडी?
लक रहेछ। ए खुल्लै छ ला, फोहोर पो रहेछ त हौ
ठिकै छ, पानी पर्ने छ, जुगाडमा चलिरहेछौँ सबैजना, त्यही हो।
है। त्यो पनि हो। इन्जिन हेरिदिउँ न त पहिला
इन्जिन त म्यासिभ हो नि त यसको, 6 सिलिन्डर इन्जिन, 4200 सिसी, यस्तो हल्लिन्छ स्टार्ट गरेर भने।
है। आमामामा यो चाहिँ एसी हाल्ने ठाउँ।
हजुर त्यो एसीको हो। म चाबी लिएर आएँ।
ओए वान ब्याट्री, यसमा खास दुईवटा ब्याट्री लाउन मिल्छ क्या guys, so that 24 volt system बनाउन मिल्छ यसलाई। त्यहाँनिर अलिकति फालिरहेको छ जस्तो छ है, अब त्यो हेर्न पर्छ के हो त्यो है। तपाईँहरूको बवाल रहेछ ल। यसमा टर्बो चाहिँ होइन है, यो
टर्बो इन्जिन हो दाइ।
टर्बो हो? टर्बो त देखिनँ।
छ नि क्या
ओए बवाल हुने रहेछ ल मलाई चाहिँ, किनभने टर्बो गाडी माथि जाँदाखेरि अलिकति प्रब्लम होला भनेर।
दाइ? दिक्षिका ड्याडी होइन?
हो ल गाइस, प्योर जापानिज है। Fucking I love shit. I love this shit, man. अलि तताउनु है गाडी पहिला। अँ अलि हिट गर्नु न।
होइन बुझेँ, ठीक है, मतलब त्यो कुन
टेन टेन ब्रोले टक्क देखाउनु। म चाहिँ I love this snorkel है। अझ अझ तताउनु, बिस्तारै बिस्तारै बिस्तारै, फर्स्टमै धेरै दिनु हुँदैन क्या।
के भयो गाडी सफा गरेर आएको एक गरेर हेर्नु न।
पम्प पनि ठिक छ जस्तो है।
सब बनाइदिएको कि तपाईँले बनाउनु पर्दैन।
हो र, एकचोटि इन्जेक्टरहरू चाहिँ हेर्न पर्ला त्यो के हो। बबाल रहेछ गाइस साउन्ड चाहिँ। ल मलाई चाहिँ दामी लागेको अवस्था है सेतो हात्ती होइन, तर अब बबाल छ नि गाडी यार।
तर जहाँ कुद्दैन हुन्छ क्या गाडी मेरो।
हो एकछिन तातो छ नि, यसो ट्राई गर्नु जाउँ ल। बबाल रहेछ ल। एकचोटि पम्प चाहिँ हेर्नुपर्छ जस्तो, पम्प पर कर्र आवाज आइरहेछ नि एउटा है। अब भित्र बसेर सुनौँ ल आवाज कतिको सुन्छ। यो लगाइदिनु त एकचोटि, यो लगाइदिनु त, भित्र बसेर आवाज सुनौँ न कतिको आउँछ होइन। ओए
त्यस्तो आफूले हान्नु न।
तपाईँ उताबाट आउनु नि त।
गाडी स्टार्ट गरेर नराखेको मलाई दुई स्टार्ट हुन्छ नि गाडी यार, कस्तो आज त स्टार्ट नभएको।
ए होइन ठिक छ, डिजल गाडी त त्यस्तै त हो नि।
हजुरले टेस्ट ड्राइभ हान्नु न, हजुरले टेस्ट ड्राइभ हान्नु
ट्राई गरिदिउँ न।
ल, गरिदिनु न।
ल ओए क्या बवाल लाग्दैन, आउनु न पछाडि।
होइन बस्नु।
हो
यत्तिकै हो दाइ।
ए मैले त यो खोजिरहेको राख्ने बानी भएछ है। ए तल फिल हुँदो रहेछ यार।
यस्तो हुन्छ कि यसको चाहिँ के हुन्छ नि, यो सब ट्याङ्कीको चाहिँ यहाँ स्विच दिएको हुन्छ होइन, यो गरेपछि चाहिँ त्यहाँ दुईवटा ट्याङ्की छ नि हजुरले हेर्नु त, त्यहाँ डबल ट्याङ्की कि यो चाहिँ कम्पनीबाटै मगा हुन्छ कि यसरी।
ए हो, ए यहाँबाट स्विच हुन्छ।
अँ हजुर, यो अहिले यत्तिकै छैन होइन, अब यहाँनिर यही तेलले चलिरहेछ अहिले, त्यो माथिको तेलले होइन, दुईवटा ट्याङ्की हुन्छ कि हजुरलाई अब अफरोड जानु पऱ्यो भने दुईवटा ट्याङ्की फुल गराएर जाने कि, अनि त्यसमा सिद्धिन्छ, त्यसपछि यो सब खोलेपछि सब ट्याङ्कीको तेल आउँछ गाडीमा।
ओए सही रहेछ गाइस। ल अनि four wheel gear, handbrake, handbrake चाहिँ बिग्रा रहेछ।
हजुरले accelerator लिनु अस्ति बनाउनु पर्ने रहेछ
ए ल
त्यो, हजुरले एक्सिलेटर लिनु गाडीको फिल हुन्छ कि इन्जिनको
हो
सुई सुई दाब्नु हजुरले दाब्दाखेरि हल्लिन्छ कि गाडीमा।
ओ यार, धुवा पनि आएन। ल ल गाइस सेतो हात्ती हामी हेर्दैछौँ है। यसको म्यानुअल रहेछ, मलाई एकदम बबाल लाग्यो यो चाहिँ। ल यो चाहिँ म्यानुअल चाहिन्छ क्या, त्यो लगाइदिनु त झ्याल। किन मैले म्यानुअल खोजेको थाहा छ? किनकि मोटर भनेको चाहिँ अब डाँडा काँडामा चढ्दाखेरि जहिले पनि चलिरहन्छ भन्ने छैन, बिग्रिन सक्छ होइन। अनि त्यो बिग्रियो भने एकदम घाँडो हुन्छ, किनभने झ्याल लगाउन पाएन भने चाहिँ बिग्रेर झ्याल खुल्लैमा बिग्रिदियो भने त बर्बाद हुने भयो नि त। सो त्यही भएको भएर हो होइन। यसको यति हो तल, मलाई त अझै माथि चाहिने रहेछ यार।
ठिक हो,
ए केही देख्दैन रहेछ नि हौ, हाइट बढाउनु पऱ्यो यसको, बवाल रहेछ। एकछिन ल,
मोडिफाई गर्नुपर्छ यसलाई।
अलिकति मोडिफाई गर्नुपर्ने रहेछ। एकछिन ल, मेरो चकटी लिएर आउँछु ल, चकटी ल्याउँछु है गाइस एकछिन।
हुन्छ हुन्छ,
ल है गाइस आयो है चकटी। ल ओ बल्ल हाइट पुग्यो ल, अघि त हाइटै नपुग्दिरहेको क्या। ए हो र, एकछिन ल
यो पहिला उनीहरूले मगाएको हो कि यसरी नै।
हाल्यो भने त खतरा फुल अप्सन बनायो भने त गजबकै भाउ आउँछ।
है।
खोइ
ए यसलाई फुल अप्सन पनि बनाउन सकिन्छ।
सकिन्छ, 150 लाग्छ।
1,50,000।
नभए त्यो पिलार सट्टापट्ट गरे नै हुन्छ नि त्यस्तो।
अँ यहाँ रहेछ नि त।
अँ भयो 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 भयो, ल ल।
ल ल ओके, अलिकति तल गरौँ है, हल्का।
गाडी लिएदेखि नै खोलेको छैन होला त्यो।
एक होइन त, ए ह्यान्ड ब्रेक चाहिँ लाग्दैन होइन त? Let's go.
Clutch बिस्तारै छोड्नु पर्ने
के ऊ भइरहेछ नि,
म्यासिभ छ गाडी त।
म्यासिभ रहेछ नि हौ।
सिधै सिधै झार्दै हुन्छ।
ब्रेक छैन क्या हो ब्रो?
छ हजुरलाई त्यस्तो लाग्यो यो गाडी बसिरह भयो नि त यो।
ओके ल है, फर्स्ट टाइम म यो गाडी चलाउँदैछु है गाइस। होइन गाडी फोर विलमा छ, एकछिन ल।
छैन है गाडी फोर विलमा छैन, छैन छैन।
यत्रो साह्रो त हुँदैन नि इन्जिन। एकछिन ल,
यो म एकचोटि चलाउँ,
एकछिन ल, एकछिन। यो खास हुन त ट्रक जस्तै गरेर चलाउनुपर्छ है यो गाडीहरू।
म एकचोटि हेरौँ त।
एकछिन है, एकछिन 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 ल। होइन यो चलाउन आएन हामीलाई खास है। ठिक छ, बुझेँ मैले, अलिक प्रेसर दिनु पर्दो रहेछ। मेरो गाडी त त्यस्तो दिनु पर्दैन नि, सुइँगै जान्छ नि।
त्यसलाई त्यसरी दियो भने बिग्रिन्छ फेरि त्यो चाहिँ।
ए हो, बल्यो। विशाल भाइहरूले आज मलाई टोस्ट हान्न लाग्छ, ए टोस्ट रे रोस्ट हान्न लाग्छ। सो त्यसकै लागि गेट रेडी गाइस है। टक्क यहाँ बसेर अन गरिदिउँ पर्छ होला, लाइट साइट पनि बालिदिउँ ल होइन, ल होइन। अब के गर्नु त, केटाहरूको टोस्टमा होइन परिने भइयो। ल ल कस्तो देखाएको छ कुनि है। उहाँ हाम्रो के अरे बुढे गणेशले कति चढ्छ यो कालो मुसा, सेतो हात्ती चढ भनेर पठाएको के हो बत्ती त। तिनीहरूले मलाई जुम खोल्नु भनेको छ। ए यो आइडी र पासवर्ड हाल्नुपर्ने रहेछ है। हुन त यो अब मैले फर्स्ट टाइम जस्तो चलाएको गाइस, मलाई त्यति आउँदैन है, त्यही पनि let's see. Join video, join video. हजुर
दाजु।
हजुर,
ल आउनु आउनु, ल ल ल, आउनु आउनु।
ल ल, कम्प्युटर अडियो, यस सुने मैले।
ल सही।
यता हेर्नु कि यता हेर्नु भयो नि हौ, यता हेर्नु पऱ्यो होइन।
हजुर हजुर।
ल ओ सिसन ब्रो,
हेलो।
सबैलाई नमस्ते है मेरो।
दोस्ती, तपाईँहरूले एकचोटि फलो गरेर एकअर्काको युट्युब च्यानल सब्सक्राइब गरेछ कि छैन हेरौँ त।
कसको?
एकअर्काको।
ल सबै गरेर हाल्छ, गर्छ गर्छ, गरिहाल्छ नि।
मैले सबैको गरेको छु नि।
ल सर, यसपछि अब अन्जन नेपालीको सब्सक्राइब गरेर राख्नु है त।
सिसन गर्दै हुन्छ।
ल सुरु गर्नु न।
होइन, मैले गरिसकेँ नि, अफकोर्स।
ल सुरु गर्नु।
सुरु गरौँ।
चेतन दालाई नि लाइनअप बनाउन साँच्चै।
दाइले केही भन्नुपर्ने केही छ?
रेकर्ड गर्न मिल्दैन, रेकर्ड गर्न मिल्दैन यो।
स्पोर्टिङले।
कस्तो अघिको मेरै नेट भइरहेको छ। चेतन दाइ,
हजुर
के जे पनि भन्छ नि त्यो मनबाट भनेको होइन, मनबाट भनेको भए पनि यति भिडियोको लागि मात्रै भनेको है।
हजुर,
अनि नरिसाउनु, रिसाउनु भयो भने बिचमा नछोड्नु, अनि मन नपरेको जोकहरू चाहिँ पछि एडिटमा काट्दिउँला है।
नो प्रब्लम, केही छैन।
ल ल ल ल, सुरु गर्नु सुशान्त।
Yeah, give it up for Abbas KC and Ramesh Gajurel. Yeah.